नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। विक्रमसम्म 2081 साल कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहनेछ भन्ने जानकारी लिएर यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त कुम्भ राशिको स्वामी शनिदेवको नमन गर्दै यहाँहरूलाई राशिफलको बारेमा जानकारी दिन गइरहेको छु। विक्रमसम्म 2081 सालको पञ्चाङ्गलाई हेर्ने भने अवश्य पनि तपाईँको वर्ष लग्न कुण्डली, त्यस्तै गरी जगत लग्न कुण्डलीको सुरुवात धनु लग्नबाट सुरुवात भएर यसको स्वामी बृहस्पति पञ्चम भावमा बसेकाले जो दर्शक महानुभावहरू यहाँहरूको कुम्भ राशि छ त अवश्य पनि 2081 साल यहाँहरूका लागि सामान्य फलदायी वर्ष रहनेछ। विशेष गरी तपाईँ जस्तो परिवारलाई शोभा दिन खोज्दै हुनुहुन्छ, धनार्जन गर्न खोज्दै हुनुहुन्छ, एउटा धनलाई बढोत्तरी दिएर अगाडि बढ्न सक्ने खालको समय पनि यहाँहरूका लागि रहनेछ। एउटा यात्राका कुरा, मिष्टान्न भोजनका कुराहरू पनि यहाँहरूका लागि रहने खालको एउटा गुणवत्ता, अनि त्यस पछाडि एउटा धन सम्पदा, चल सम्पदाका कुराहरूलाई पनि अगाडि दिएर बढाएर लिएर जान सक्ने खालको एउटा परिवारमा शोभा दिन सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। त कुम्भ राशि हुने महानुभावहरूका लागि विशेष गरी कृषि क्षेत्र र व्यापार क्षेत्रबाट मनग्गे लाभ लिन सक्ने खालको समय 81 साल रहनेछ। वर्षको सुरुवातमा आँखाको समस्याहरूले सताउन सक्ने अथवा शरीरमा स्वास्थ्यमा समस्याहरू आउन सक्ने खालको छ भने अध्ययन अध्यापन पढाइका क्षेत्रहरूमा मध्यम गति चल्ने देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका कामहरूबाट पनि राम्रै सफलता मिल्ने समय यहाँहरूका लागि रहनेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु ग्रहहरू चाहिँ अशुभ रहनाले अथवा विक्रमसम्म 2081 सालमा कुम्भ राशि भएका मानिसहरूलाई वर्षभरि मध्य साढे सातीको दशा छ र यदि यहाँहरूको जन्मपत्रिकामा शनि मार्केश छ, 6, 8, 12 मा गएर बसेको छ भने अवश्य पनि झुटो आरोप लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, त्यसरी काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पुग्ने, चोटपटकको भय हुने, धन सञ्चित धनको नाश गराउने जस्ता विविध साढे सातीका फलहरू रहने खालको समय यहाँहरूका लागि हुनेछ भने यदि यहाँहरूको जन्मपत्रिकामा शनि चाहिँ कारक छ, शुभ भावमा गएर बसेको छ भने अवश्य पनि यहाँहरूका लागि शनिले एउटा धैर्य, धामी, आयु, गति र न्याय प्रदान गर्न सक्ने खालको समय रहनेछ। त यहाँहरूलाई एउटा अवसर सिर्जना गर्न सक्ने खालको समय 81 साल रहनेछ। त विशेष गरी एउटा सूर्यको गोचरलाई हेर्दा, मासिक रूपमा हेर्दा कुम्भ राशि हुने महानुभावहरूका लागि वर्षमा वैशाख महिनामा विशेष गरी आर्थिक लाभ हुने, ज्येष्ठमा स्वास्थ्य सम्बन्धी समस्याहरू हुने, मानहानि हुने खालको समय रहन्छ भने असारमा धननाश गराउने खालको समय रहन्छ। त्यस्तै गरी साउनमा शत्रुनाश र सुख गराउने खालको समय रहन्छ भने भदौमा खर्च वृद्धि र यात्राको समेत समय रहनेछ। त असोजमा गएर हेर्ने भने रोग वृद्धि हुने, कार्तिकमा गएर पाप कर्म अथवा अवैधिक कर्ममा मन बढ्न जाने सक्ने खालको, मानहानि हुने सक्ने खालको समय रहनेछ भने मङ्सिरमा गएर काम बनिने र सुख हुने खालको समय रहन्छ भने पुसमा गएर आकस्मिक लाभ वृद्धि हुने खालको समय यहाँहरूका लागि छ। त माघमा अलिकति पीडा र धननाश गराउन सक्ने खालको समय यहाँहरूका लागि देखिन्छ। त अवश्य पनि फागुन महिनामा हेर्ने हो भने एउटा स्थान परिवर्तन र चैतमा हानि नोक्सानीको समय रहनेछ। यो वर्ष पशुपालन अनि त्यसपछि कृषि क्षेत्रमा लागेका व्यक्ति अथवा यस्तो सेक्टर क्षेत्रमा जो दर्शक महानुभाव रहनुहुन्छ अवश्य पनि नाफा कमाउन सक्ने खालको समय रहनेछ भने सामाजिक काममा अलिकति विवाद खम्ने खालको समय यहाँहरूका लागि रहनेछ भने पेसा व्यवसायमा भने राम्रै खालको सफलता मिल्ने, मान सम्मान बढेर जाने खालको समय रहनेछ। त यहाँहरूको जन्मपत्रिकामा शनि कारक छ, त लकी नम्बर छान्दै हुनुहुन्छ भने 10, 11, त त्यस्तै गरी 2, 7 नम्बर छान्देर अगाडि बढिदिनु भयो भने 81 साल राम्रो हुन्छ। त्यसै गरी कर्म क्षेत्रको फैलावटलाई हेर्दाखेरि पश्चिम उत्तरको दिशामा गरेका कर्मले यहाँहरूलाई विशेष एउटा दीर्घकालीन फाइदा दिने खालको समय यहाँहरूका लागि रहनेछ। त दर्शक महानुभावहरू जो कुम्भ राशि हुनुभएको छ यहाँहरूको समग्र रूपमा एउटा महिनाको हिसाबमा एउटा सूर्य कुण्डलीलाई हामीले अध्ययन गर्ने हो भने अवश्य पनि एउटा सूर्य गतिका आधारमा वैशाख, साउन, मङ्सिर, पुस महिना त विशेष फलदायी रहने खालको समय हुने भएकाले यस्तो महिनामा तपाईँले गरेका लगानी दिएको इनपुटले अवश्य पनि तपाईँलाई दीर्घकालीन लाभ फाइदा पुर्याउने खालको समय रहनेछ भने जेठ, असोज र माघ महिना प्रतिकूल रहने भएकाले विशेष गरी स्वास्थ्यमा, त्यस्तै गरी खानपिन बाणीमा, यात्रामा ध्यान दिएर अगाडि बढ्नुभयो भने यहाँको समय राम्रो रहनेछ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ, त्यस्तै गरी पूर्वीय दर्शनका कुनै खोजी जिज्ञासा छन् भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई पनि यहाँहरूको समय उत्तम तरिकाले बितोस्, बहुजन हिताय एवं जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तोता भने बिदा माग्न चाहन्छु। नमस्कार।